गाइस नमस्ते। आज पनि हामी चाहिँ आमा, म अनि बहिनी .com चाहिँ कहाँ गएको घुम्न गएको, तर कहाँ भन्ने पनि थाहा छैन। अब भरे गएर डेस्टिनेसन फिक्स गर्ने। एकजना बहिनी टक्क एकै आएर बसिरहेको छ, चारजना हुन्छौँ। Let's go. Finally मैले चाहिँ मेरो नमस्ते भेटिसकेँ। ल जाउँ, ल जाउँ, ल जाउँ।
माथि सुरु गरेर आएको पार्क पुगेर हेलो।
भ्लगरहरूको भ्लगमा आउनै मान्दैन के यहाँ जोडी आमा र बहिनी चाहिँ। अहिले हामी ताचिकावाको मोनोरेलको मुनि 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 ल क्या कर रहा है,
ला परिरहेछ।
मुनि मुनि हिँड्दैछौँ। बाँध्दैन बाँध्दै यहीँ आएको थियौँ नि त आमा र म, यो के अरे उयो चाहिँ खेल्यौँ।
ए यहाँ हो खेल्ने ठाउँको बोटिङ
बोटिङ गरेको यहीँ हो। अनि एकदम हामी ढिलो ढिलो आइपुगेको छौँ। अस्ति पनि हामीलाई थुनिदिएको, झन्डै थुनिदिएको पार्क हामी यहीँ हो। आज पनि 3 बजे, 3 बज्नै लागिसक्यो।
आज थुनेर रातभरि यहीँ बस्नु पर्छ, चारजना हुन्छ।
धन्न जापानमा चाहिँ के रहेछ भने अलिकति हिँडे पनि, जता हिँडे पनि पब्लिक टोइलेट जस्तै टोइलेट गर्न चाहिँ जहाँ पनि पाइन्छ र अहिले मलाई गजब भइरह, नत्रदेखि चाहिँ है म मरिसक्थेँ होला।
रमाइलो गाह्रो हुन्छ नि। बरु नेपालमा बाहिरै बस्दा पनि के हुँदैन आपतमा, यहाँ त कहाँ बस्नु मिलेन।
अन्त नि त्यही भएर हामी दुईजना भ्लगरहरू टाढै रोकिनु भएको छ, खै किन हो भरे।
दुईजना पुरै
मेरो भ्लगर साथीहरू चाहिँ यहाँ एकदम गलेर गलेर व्यस्त हुनुहुन्छ। पार्क घुमाउन लिएको गाह्रो छ हौ, गाह्रो गाह्रो पऱ्यो मलाई पार्क घुमाउनु लिएको। खै कहाँ घुम्ने घुम्ने, हावा त घाम पनि छैन, गर्मी कत्रो, पसिना तुरतुर झरिरहेछ। के हो के हो यस्तो, हावा पनि छैन।
यो पात पनि क्या केही छैन हरियाली।
पार्कमा हावा त धेरै चल्नुपर्ने, तर हावाको फिट्टो निशाना छैन, झन् हरियो मात्र रहेछ। मैले पार्क घुमाउन ल्याएको मान्छेहरूलाई यहाँ गलाएर गलाएर हैरान पारिदिएँ। यहाँ छ्याप्प भएर बसिराख्नु भएको छ रुखको पेडमा। हावा फिटिक्कै चल्ने कोसिस छैन, रुखहरू त यति धेरै छ, उतातिर पोखरी पनि छ, तर हावा भने फिटिक्कै चल्ने निशान छैन। लास्टै गाह्रो बनायो। अस्ति चाहिँ आमा र म मात्रै आएको थियौँ, बोटिङसम्म मात्रै भ्यायौँ, बोटिङ मात्र गर्न भ्याएको थियौँ। अनि आज चाहिँ पारेर फेरि पनि आज चाहिँ हामी चारजनाले अनि यहाँ पर भाइ बहिनीहरू छन् गरेर जम्मा छजनाले पुरै पार्कको ट्रेन नै रिजर्भ गरेर हिँड्नु। अहिले हामी पार्क अब वरिपरि लगभग 50 मिनट चाहिँ घुम्छौँ यही ट्रेनमा, जम्मा चार ट्रेन। बहिनीहरू पनि व्यस्त छ त्यहाँनिर। अर्को रेल पनि यहाँ रेडी रहेछ। यिनीहरूको होइन रेलहरू छ यहाँ चाहिँ, रेलहरूको राख्ने ठाउँ रहेछ है, रेल स्टेसन पो रहेछ यहाँ त। ल सानो यो म त यो रेल पो होला चढ्ने भनेको त, हामी अर्कै रेलमा चढ्यौँ। यो चाहिँ पार्कभित्रको रेल
आइपुग्यो।
छैन, 50 मिनट हो, हामी त्यहीँ अघिकै ठाउँमा झर्नुपर्छ नि त। यो चाहिँ ताचिकावा गेटको लागि।
ए यिनीहरू त यहाँ होला यो दुईजना।
राम्रो राम्रो बोट नि हेर्दा नि।
के के बिरुवा हो कस्तो नाम थियो नि त्यहाँ।
कति हो।
कस्तो राम्रो ठाउँ थियो नि।
त्यही बस चढ्ने ठाउँ कोदोमो नो मोरी भन्ने रहेछ यहाँ त।
अन्त के अरे अब बन्द
यहाँ पनि कोदोमो नो मोरी अरे।
मैले कस्तो राम्रो छ नि यहाँनिर।
ओ कस्तो राम्रो स्नेकहरू गरिरहेको छ।
मलाई त फोटो पो खिच्नु मन लाग्यो त्यहाँ।
भोलि पर्सि त जम्मै हिँड्ने गरी हो नि।
आएर भन्न यसले कस्तो राम्रो।
कोदोमो नो मोरी अरे यो ठाउँको नाम चाहिँ, बच्चाहरूलाई घुम्ने ठाउँ।
अघि त यता आउनु पर्दो
次の停留所は停留広場です。ご利用ございましたらお知ら せください。
जान्दैन भनेर सुनाउँदैछ त।
पर्खिँदैन।
お知らせございませんが、お待ちのお客様いらっしゃるようですので、停留広場停車いたします。
मान्छे पर्खिरहेको रहेछ।
停留所 のお客様、お 待たせい たしました。
निस्कियोसम्म जानु होला है, त्यो उयोसम्म जानु होला गेट।
車両 止まりましたら、係の者がお伺いいたします。
पुरै पार्क घुमेरै घुम्नेछौँ है। यहाँ चाहिँ जानै पर्छ, यहाँ चाहिँ जानै पर्छ, फोटो खिच्नै पर्छ, भिडियो बनाउनै पर्छ भन्ने छ उहाँहरू।
होइन हौ यो त।
左側にはハーブの丘がご 覧いただけます。
उयो ओहो, यहाँ चाहिँ अलिक नजिकै रहेछ हिमाली तेल बनाउँछ तेल।
ハーブの丘に咲いているひまわりはサーフィンキーという品種です。
सूर्यमुखी फुल
यहाँ चाहिँ हामी झर्न सक्यौँ, झरेर फोटो खिच्न पाएन, भिडियो खिच्न पाएन। आज चाहिँ ट्रेनबाटै देख्यौँ। अब अर्कोचोटि चाहिँ हामी साइकलमै आउनेछौँ है गाइस।
हाई हाई गर्दैछ।
हामी बाह्र
हाई हाई बाई बाई गर्देऊ न, बाई बाई गरिदेऊ, आउने बाई बाई गरिदिएको। हाई, हामी चाहिँ जहाँ चढेको त्यही ठाउँमा आइपुग्यौँ। हाम्रो पैसा सक्यो अब त, बाई बाई। हाम्रो चाहिँ पैसा सकिएको अवस्था है।
हाम्रो स्ट्यान्डमा खतरा छ नि, हाम्रो स्टेसनमा खतरा छ नि हौ यहाँ।
हामी अघि जहाँ चढेको थियौँ त्यहीँ आइपुगेर
अब हाम्रो ट्रेन स्टेसन खतरा छ, आइपुग्यो।
हाम्रो पैसा सक्यो, बाई बाई। चढेको ट्रेन गयो, bye bye train, bye bye. अब यो चाहिँ बन्द हुनलाई बसेको है त। हाम्रो यो पार्कभित्र बस्ने टाइम चाहिँ 16 मिनट छ होइन। 16 मिनटमा चाहिँ हामीले टिकटक बनाएर हुन्छ कि फोटो खिचेर हुन्छ कि के के गरेर हुन्छ, टाइम बिताएर चाहिँ अब हामी निस्किसक्नु पर्ने हुन्छ है। यतापट्टि मेरो ब्याकग्राउन्डमा चाहिँ पौडी के अरे पोखरी छ। अस्ति नै हामीले खेलेको, आमा र मैले खेलेको पौडीको, पौडी होइन बोटको बोटिङ गर्ने ठाउँ छ। अहिले बन्द भइसक्यो त्यहाँ चाहिँ। त्यही भएर अब हामी एकछिन फोटो खिच्ने अनि टिकटक बनाउने अनि 5 बजी चाहिँ टक्क निस्किने।
कति बज्यो अस्ति बज्दैन।
अस्ति त हामी त 6 बजीसम्म बस्दिएको नि त नि, नटेरी नटेरी अटेर गरेर अस्ति हामी क्या 6 बजीसम्म बस्दिएको त। आमामा हामीलाई त खोज्न आइराखेको मान्छेहरू त ए 6 बजी त सबै तलसम्म बन्द हुन्छ, छिटो निस्क भनेर भन्न आइदिएर। आज चाहिँ हामी टाइममै फर्किनेवालामा छौँ है त, फर्किँदैछौँ अब चाहिँ।
4:45 भएछ।
5 बजी चाहिँ निस्किसक्नुपर्छ कि। फाइनल्ली 4 बजेर 57 मिनट गइसकेको छ। अब 3 मिनट मात्रै छ, 3 मिनटमा बन्द हुन्छ यो गेट। त्यही भएर हामी चाहिँ अब चाहिँ फाइनली गेटतिर प्रस्थान। अब चाहिँ हामी घरतिर जान लागेको है। अब पनि हामी निस्केन भने चाहिँ हामीलाई यहाँको पार्कको मान्छेहरूले ठोक्नेवाला छ। त्यही भएर हामी चाहिँ अब यो पार्कलाई चाहिँ बाई बाई गरेर घरतिर जाँदैछौँ। अब चाहिँ हामी अघि अर्को गेटबाट आएको थियौँ भने अहिले हामी निशिताचिकावाको गेटबाट फर्किँदैछौँ।
त्यो मान्छेले हामीलाई हेर्दैछ, पर्खिँदैछ टाइम अफ हो भनेर। हामीलाई पढाउन आउँछ अनि भिडियो है आमा।
अब चाहिँ हाम्रो टाइम अफ भइसक्यो।
टाइम अफ बुढो बाजेले हामीलाई।
निशिता यति ज्ञानी भयौँ कि ठ्याक्कै 5 बजे चाहिँ यो गेटदेखि निस्किसक्यौँ। अब चाहिँ यो गेटभित्र चाहिँ 6 बजीसम्म चाहिँ बस्नु पाउँछ। यो चाहिँ पैसा तिर्ने ठाउँ चाहिँ होइन, यहाँसम्म चाहिँ फ्रीमा आउन पाउँछ। यहाँदेखि भित्र चाहिँ पैसा तिरेर जाने ठाउँ हो। हामी यति ज्ञानी भयौँ कि यति ज्ञानी भयौँ कि यति ज्ञानी भयौँ कि ठ्याक्क 5 बज्ने बित्तिकै हामी चाहिँ निस्क्यौँ क्या आज चाहिँ। अस्ति त थाहा थिएन आमा र म आउँदाखेरि, त्यही भएर पनि हामी अलिक ढिलोसम्म बसिगएको थियौँ। एकछिन बस्यो भने बस्न मिल्छ है यता चाहिँ। अहिले चाहिँ निशिताचिकावा एकीबाट हामी चाहिँ अब निस्केको, बाई बाई। हस्, आजको लागि चाहिँ हाम्रो यात्रा यहीँसम्मको मात्रै थियो। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you for watching. See you next video. Bye bye.